बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरि बोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जय होस् टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजनको माध्यमद्वारा विभिन्न स्थानमा भएका धार्मिक तथा सामाजिक कार्यक्रमहरूको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। हाम्रो कार्यक्रम जय होस् टेलिभिजन युट्युब, टिकटक र हाम्रो पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। तपाईहरूसँग भएका विभिन्न समस्याहरूको समाधान हामीसँग छ। आज हामी तपाईहरूलाई टेलिभिजन कार्यालयमा सम्पन्न भएको एक भव्य कार्यक्रमको बारेमा जानकारी गराउनेछौँ। बिहानको पावन समयमा देवता आह्वान गर्दै बोहराको कुलमा आयोजना गरिएको विशेष उपचार कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। बिहान ठिक 9 बजेबाट सुरु भएको उक्त कार्यक्रममा सयौं भक्तजनहरूको उल्लेखनीय मात्रामा सहभागिता रहेको थियो। धार्मिक आस्था र परम्परागत विश्वासमा आधारित यस कार्यक्रममा विभिन्न शारीरिक तथा मानसिक समस्याबाट पीडित बिरामीहरू उपचारको आशामा टाढा टाढाबाट सहभागी भएका थिए। कार्यक्रम सुरु हुनु अघि नै स्थलमा भक्तजनहरूको ठूलो मात्रामा भिड देखिएको थियो भने बिहानैदेखि लामो लाइन लागेका दृश्यहरूले कार्यक्रमप्रतिको जनास्था अझ प्रष्ट रूपमा झल्काएको थियो। उपचार प्रक्रियामा सहभागी बिरामीहरूलाई गुरुद्वारा विधिपूर्वक पूजापाठ, तन्त्रमन्त्र तथा पवित्र जल प्रदान गरिएको थियो। साथै कुलदेवताको नाममा फूल अर्पण गर्दै धार्मिक विधि अनुसार उपचार प्रक्रिया अघि बढाइएको थियो। उपचारसँगै आयुर्वेदिक पद्धतिबाट तयार गरिएको औषधि करिब 100 भन्दा बढी मानिसहरूलाई पूर्ण रूपमा निशुल्क रूपमा वितरण गरिएको थियो। यसै अवसरमा 22 गते विशेष धार्मिक विधिसहित कुपिण्डो पूजा पनि सम्पन्न गरिएको छ। विभिन्न भक्तजनहरूले भाकल पूरा भएको, लामो समयदेखि सन्तान प्राप्ति नभएको जस्ता समस्याहरू झेलिरहेको र जीवनमा सुख समृद्धि प्राप्त भएको खुसी व्यक्त गर्दै श्रद्धापूर्वक पूजा अर्चना गरेका थिए। उक्त पूजामा करिब 200 कुपिण्डो तथा 300 नरिवलको बलि अर्पण गर्नाले कार्यक्रमलाई अझ विशेष बनाएको थियो। कार्यक्रममा सहभागी भक्तजनहरूले बोहराको कुलदेवताप्रति गहिरो आस्था व्यक्त गर्दै भविष्यमा पनि यस्ता धार्मिक कार्यक्रम निरन्तर सञ्चालन हुनुपर्ने धारणा राखेका छन्। कार्यक्रममा शान्त, अनुशासित र भक्तिमय वातावरण देखिएको थियो भने स्वयंसेवकहरूको पनि सक्रिय सहभागिताले व्यवस्थापनलाई अझ सहज बनाएको थियो। कार्यक्रमको अन्तिम चरणमा विधिपूर्वक गंगा आरती सम्पन्न गरिएको थियो। त्यसपछि उपस्थित सम्पूर्ण भक्तजनहरूले प्रसाद ग्रहण गरी धार्मिक शान्ति र आस्थाका साथ आफ्नो घरतर्फ फर्किएका थिए। तपाईहरूको घर, परिवार, टोल, छर छिमेकमा काप्ने, छोप्ने, ढल्ने जस्ता समस्याहरू छन् र ती समस्याको निवारण खोज्दै हुनुहुन्छ भने कृपया जय होस् टेलिभिजनमा सम्पर्क गर्नुहोला। हामी सधैँ तपाईहरूको साथमा छौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि हामी यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईहरू भने हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हवस् त, नमस्कार।